Hello, good morning everyone. हामी चाहिँ अहिले कलेक्सन गर्दै 16 माइलमा आइपुगेको छ फ्रेन्ड्स। अघि बिहान चाहिँ, बिहान त के बिहानै हो है, के भन्नु खोजेको कुनि। अन्त घरबाट निक्लिँदाखेरि चाहिँ अब अँध्यारो थियो है, र अहिले चाहिँ उज्यालो भयो। म के भनेको होला है, आउनु नि त। यहाँ हामी चाहिँ वाला वाला फर्किरहेछ है। यस्तो छ मर्निङको भ्यू चाहिँ है, तारै तार भएको भ्यू। बालिके वाउ, क्या दामी देख्दो रहेछ है घर यहाँबाट।
हेर्नुहोस् त फ्रेन्ड्स,
देखाउनुहोस् त।
अब यहाँ चाहिँ भन्छु ल म।
सुबह का नज़ारा कुछ इस तरह से है, बादल बादल छाया हुआ है और ठंड ठंड हवा चल रही है। अभी तो ठंड है। हम जा रहे हैं अपने काम की तरफ। ओके।
सो फ्रेन्ड्स, हामी चाहिँ अहिले ड्युटीहरू सकेर पनि है एकदमै रिल्याक्स भएर ब्रेकफास्ट गर्नु आइरहेको छ हामी होइन। अनि खानु बस्नुहोस् न अब कहाँ। सो हामी चाहिँ ब्रेकफास्ट रेडी भइसकेको छ फ्रेन्ड्स, हेर्नुहोस्। This is for me, this is for दिदी एन्ड सो हामी चाहिँ अब खानेछौँ। ओके फ्रेन्ड्स, आउनुहोस्।
यो सेटिङ गरिदिनु हो।
ओके लु गरिदिनुहोस् ल। सो फ्रेन्ड्स, हामी चाहिँ अब घरतर्फ लागेको है, घर जाँदैछौँ फ्रेन्ड्स। अनि आज चाहिँ न्यानो भइरहेछ घाम लागेर,
गरम भएर मैले यस्तो अर्को ज्याकेट त खोलेको, कोट खोलेको,
पुरा जाडो हुन्छ बिहानखेरि चाहिँ हो। तर आज तर घाम लाग्यो, बट अस्तितिर ए 2-3 जस्तो त पुरा चिसो भएको थियो हाम्रो यता है।
हजुर।
अनि हामी चाहिँ जाँदैछौँ।
अन्त एउटा कुरा के भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ नि, अन्त अस्ति बिचमा चाहिँ हामीले 2-3 दिन भिडियोहरू हालेन नि त, किन भन्दाखेरि चाहिँ पुरा बिजी भएको थियो लुगाले गर्दाखेरि होइन, लुगाको बिजनेसले गर्दाखेरि पुरा बिजी भएको थियो। सो अहिले चाहिँ सबै सकियो पनि है, सबै स्टकहरू सकियो होइन। ओ my God, त्यहाँबाट आ गया बाबुजी का, ममता जी का गाडी आ गया, ममता दीदी जी का होइन।
बाबुजी आयो, बाबुजी।
अन्त पुरा बिजी भएको कारणले गर्दा भिडियो पनि हाल्नु सकेन होइन। र त्यो कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ इङ्गेजमेन्ट घटेर तलै पुगेछ है। त्यसो चाहिँ गर्नु हुँदैन है फेसबुकले। अब हुन्छ नि त, मान्छे बिजी हुन्छ है, कोही बेला बनाउनु पाउँदैन, अब कति टाइम लाग्छ भिडियो बनाउनु, एडिटिङ गर्नु, यताउति मिलाउनु होइन। अन्त फुर्सदै थिएन, खाना खाने टाइम धरी थिएन फ्रेन्ड्स होइन। अब त्यतिखेर चाहिँ फेरि डल्लै घटेछ होइन, तर के छैन, फिर से स्टार्ट करेंगे। अर्निङ त घटेको छैन, तर इङ्गेजमेन्ट चाहिँ घटेछ है।
अनि त्यो होइन एकदम बिजीमा चाहिँ मेरो यस्तो हालत खराब भइरहेछ, ज्वरो हराएर पुरा साह्रो परेको थियो।
ज्वरो
अन्त अहिले चाहिँ अलिकति ठिक हुँदैछु है फ्रेन्ड्स। अब घाँटीहरू चाहिँ एकदमै पुरा दुख्दैछ, सर्दी खाँसी भइरहेछ, ज्वरो चाहिँ अलिक कम्ती भइरहेछ।
गरम भयो, पापेना खोल्छु ल अब।
ओके बट के भन्नु, तर पनि एकदम
जिंदगी का गाड़ी चलते रहेंगे, किसी भी एंगल में नहीं रुकेंगे।
चलिरहेको छ,
कोई भी किसी से कुछ भी कहे पर हम तो बढ़ते रहेंगे भाई,
रुकना नहीं, बढ़ते रहेंगे, आगे बढ़ते रहेंगे।
कोई भी कुछ भी कह दे।
सो अब हामी चाहिँ जाँदैछ यसरी।
चलो बाद में घर पे मिलते हैं।
ओके, यस्तै छ हाम्रो चाहिँ घर जाने रुट हो यो चाहिँ हाम्रो रुट।
लुगाहरू सबै सकेर शान्ति भइरहेछ। फेरि नयाँ लट अर्डर गरेको छु फ्रेन्ड्स, सो किन्नुपर्छ फेरि ल। तपाईँहरूले जे जे अर्डर गर्नुभएको छ त्यो त्यो म अब ल्याउनेवाला छु।
जा रहे हैं हम।
कोटहरू चाहिँ दामी सेलिङ भयो, कोट ज्याकेट है।
हजुर,
उफ, मजा मजा गरम लाग्यो।
अरू के के सेलिङ भयो?
उफ, गरम भयो पुरा। बालिकाले मलाई आज चिसो खानु दिएको छैन, किन?
त्यहाँ मेरो हालत देखेर।
मलाई कस्तो चिसो फ्यान्टाहरू खानु मन लाग्यो होइन, ट्याक्कै खानु दिएको छैन। इभन फ्रिजको चिजको पानी धरि खानु दिएको छैन मलाई चाहिँ, गरम भएर खाऊँ भनेको थिएँ कि खानु दिएको छैन। यहाँ देखाउनु न, के मलाई देखाइपछि
किन यहाँ त देखाएको हो नि, अनि तपाईँले पनि देखाइदिएको नि।
मलाई त झन् एभ्री डे देख्छ, 24 आवर्स देख्छ मलाई।
सो फ्रेन्ड्स, अब चाहिँ हामी गएको के।
फ्रेन्ड्स, अहिले चाहिँ हामी घर पनि आइसक्यो है। र घरमा आइपुग्दाखेरि चाहिँ आज चाहिँ हाम्रो मदरले है, मेरो बुढीले है, मामाले सबै पकाएर राखिदिनु भएको छ। सो म देखाउने छु है। माँ का हाथ का खाना आज खाएंगे हम। ये बनाया हुआ है काला दाल है ना, और करेला बनाया, तताको करेला बनाया हुआ है।
चिसो खान्छ चाहिँ।
सब्जी, हाँ सब्जी ठंडे खाएंगे, क्रन्ची होगा ना। वो करो ना, आपने वो बनाया था ना कल
सुकुटी का चटनी ना।
हाँ, सुकुटी का चटनी और छुर्पी का अचार भी निकालो ना। यो चाहिँ उसले बनाएको हो, छुर्पीको अचार हिजो बनाएको थिएँ। अनि यहाँ चाहिँ फेरि धनियाँको अचार पनि छ होइन।
खै त्यो चटनी ल उसमा यसमै गरम।
वो गरम गर्दो। यहाँ चाहिँ सुकुटी है। यहाँ हाम्रो मदर चाहिँ घाम ताप्दै बसिरहनु भएको छ होइन, खाना बनाइदिनु भएछ नि त। सो अब चाहिँ हामी खानुपर्ने हुन्छ। बेला बेबी हाम्रो भाइ पनि आएछ जस्तो लाग्दैछ, म हेर्छु ल। हाम्रो नानी पनि आएछ जस्तो लाग्छ। अँ आएछ। Hello, come fast. हाम्रो नानी पनि ठिक टाइममा आएछ, खाना खाने बेलामा आएछ। अर्को चाहिँ यहाँनिर झुन्डेर झुन्डेर केही छैन। हेलो भन न, स्कुलबाट आएँ म भन न।
हेलो, स्कुल आएँ म।
यहाँ हेर्नु न, यहाँ बेला बेबी चाहिँ मलाई यहाँ झुन्डेर झुन्डेर कता गयो फन फन घुमाउँदैछ। यस्तो छ है हाम्रो चाहिँ जिन्दगानी दर्पण छ यहाँ। एक बार ये नजारा भी देखिए ना, अचार का नजारा, दिलले खुर्सानी और खाने के साह्रो। अहिले दिन्छु नानी खाना, ल अब दिनुपर्छ, भोक लाग्यो होला नि त फ्रेन्ड्स है। बालिकाले चाहिँ झोला चाहिँ यहाँ छोडिरहेको रहेछ होइन। ल हेलो भन्नु न,
Hello baby, come here.
hello
यहाँ हेर न, यहाँ हेर न, हेलो भन न।
हेलो,
आज स्कुल के ल्याउ ल स्कुलमा के गर्यो?
स्कुल हेलो पुग्यो।
आमा खेले कुद्यो मात्रै? डान्स प्र्याक्टिस हुँदैछ?
डान्स प्र्याक्टिस भएको छैन हाम्रो, रेडियोहरू मात्रै हुँदैछ।
केटीहरू मात्रै?
केटीहरूको मात्रै हुँदैछ अरे। औ यहाँनिर उयो छ, निकाल्नु त,
कति छ?
अन्त निकाल्नु न त्यो लेमन ल्याएको।
त्यस्तै छ।
म चाहिँ लेमन पुरा खान्छु फ्रेन्ड्स होइन, लेमन टीहरू पुरा खान्छु नि त। के त तताएको मासु?
या सुकुटी तताएको दाल पनि भयो। अब सबैजना आइपुग्यो।
बेबी लु छिटो छिटो लुगा चेन्ज गरेर खाना खानुपर्छ। सो फ्रेन्ड्स, अब चाहिँ हामी खाना खानेछौँ है। र अब भर्खर घरमा आएको है, ढिलो भयो आज, बजारमा पुरा काम थियो नि त। अब चाहिँ फेरि पुरा काम छ।
बोइलर ड्रेसिङ छ भन्नु, बोइलर ड्रेसिङ छ भनेर
बोइलर ड्रेसिङ पनि छ फ्रेन्ड्स होइन। अन्त यहाँनिर चाहिँ आज हामीले के ल्याएको छ भन्दाखेरि चाहिँ
मोमो खाने सामग्रीहरू
हेर्नुहोस् त है,
त्यो चाहिँ
यो चाहिँ मोमो खाने सामग्री हो होइन।
हाम्रो।
गाजर र बन्दाकोपी ल्याएको छ। आज बेलुका चाहिँ हामी भेज मोमो खाने होइन। र यो चाहिँ फम्बी प्याकिङ गर्ने प्लास्टिक है, फम्बीको पनि अर्डर छ फ्रेन्ड्स।
छिटो बेबी, छिटो छिटो छिटो, घरु गरेको छ।
आमा पुरा काम छ, फम्बी बनाउनु पर्ने छ, बोइलर बनाउनु पर्ने छ होइन। अब मोमो खुवाइ हुन्छ कि हुँदैन है बेलुका, इतना सारा काम है। ओके फ्रेन्ड्स, बाद में मिलते हैं ब्रेक के बाद।
So friends, हेर्नुहोस्, this is for me, this is for didis। अनि हाम्रो चाहिँ लन्च रेडी भइसकेको छ, हामी चाहिँ अब चाहिँ खाएको।
आमिन।
This is for my dear son.
Hello,
खाऊ ल।
हातको बौला माथि सारो जहिले सिकाउनु पर्छ।
तिमी नाचेको यस्तो भएर नानी सबैले भनेको, तिमी डान्स गर्यो नि दामी नि।
तिमी डान्स गर्यौ नि, वाह कस्तो क्युट रहेछ नानी त, दामी डान्स गरेछ, दामी त।
लभ दियो।
लभ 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 पनि दियो, लभ लभ दिनुहोस् अरे।
ल पुरा दिएको छ।
यहाँ देखाउन न फ्रेन्ड्स, हाम्रो बेबीलाई चाहिँ लभ दिनुहोस् अरे, लभ।
लभ दियो त छोरा तिमीलाई पुरा। अहिले देखाउँछु ल।
Thank you भन्नु न त।
Thank you.
मान्छे राम्रोसँग डान्स गर्छु ल भन।
म मान्छे राम्रोसँग डान्स गर्दा न्यू भिडियो नै।
आमा चाहिँ यहाँ खानुहुँदैछ।
यहाँ हेर्नु न, के भन्नु खोजेको थिएँ भन्दा चाहिँ घर डेकोरेसन गर्नुपर्ने होइन। अब क्रिसमस लाग्यो होइन, अन्त अब हेर्नु हामी यति साह्रो बिजी हुन्छ कि भ्याइ नभ्याइ हुन्छ है। तर पनि अब फुर्सद निकालेर चाहिँ गर्छु होला हौ अब दुईजना।
हुन्छ, अब चाहिँ खाउँ ल।
हुन्छ, यहाँनिर चाहिँ नि
मुसा कुदिसक्यो।
भइसक्यो।
ल खाउँ खाउँ।
खाम खाम खाम।
सो फ्रेन्ड्स, आफ्टर लन्च चाहिँ हाम्रो यस्तो खाने क्रमहरू भइरहेको छ होइन। हेर्नुहोस्, यो चाहिँ यहाँ अब भाँडाकुँडा धुन्छु है। अनि यहाँ चाहिँ दिदी ड्रेसिङहरू पनि गरिसक्नु भएको छ।
यो देखाइदिनु, म यस्तो क्लिन ड्रेसिङ गरिदिन्छु म।
उठ्नै नसक्यो म त, अत्तेरिका उठ्नै सक्दिनँ। ड्रेसिङ भइसक्यो। यो चाहिँ डेलिभरीको लागि रेडी सेडी भइसकेको छ।
बिरामीमा कति दिन साह्रो बेला देखाउनु
अनि यहाँ पनि फम्बी अब बनिनु लागि रेडी भइरहेछ यहाँ हो। यहाँ चाहिँ अब भाँडाकुँडा धोइहाल्नु पर्ने हुन्छ।
गइहाल्नु न फटाफट।
अनि चाहिँ फम्बी बनाउनु पर्छ।
गल्यो।
हेर्नुहोस् फ्रेन्ड्स, फम्बी चाहिँ रेडी भइसक्यो है। यसरी रेडी हुन्छ है फम्बी चाहिँ। हात लरक्कै हुने भइसक्यो।
सो फ्रेन्ड्स, आजको लागि यति नै है। काम गर्दा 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 इभिनिङको टाइम पनि भइसक्यो है। अब फेरि त्यही हो, बेलुकाको डिनरको लागि तयारीमा गर्नुपर्ने हुन्छ है। र अब मोमो बनाउने कि नबनाउने, अब पुरा थकित भयो हामी चाहिँ होइन। अब त्यही हो, चिया रोटी अक्सर खाएर सुत्नुपर्छ है।
त्यही हो।
थकित भयो नि त अब है, कसरी बनाउनु मोमो है। पुरा थकित भयो, कहिले रेस्ट गरौँ जस्तो भइसक्यो होइन। सो आजको लागि यति नै। Bye bye, see you tomorrow. Balika.
Bye bye friends, फेरि पनि भोलि भेट्नेछौँ न्यू जर्नीमा। Okay friends, bye bye.